नमस्कार। आज यो हाम्रो विजया दशमीको हामी गोर्खेहरूको एउटा ठुलो चाड भए पनि हाम्रो माटो र मुद्दाको निम्ति आफ्नो प्राणको आहुति दिने हाम्रा 11 जना दाजुभाइ र दिदीबहिनीहरूको नाममा यो दशैंको टीका हामीले बारेको छौँ र दशैंको टीका बारेर हामी आज यहाँ जन्तर मन्तरमा हामी भोक हडतालमा बसेका छौँ। यो विजया दशमीमा नवदुर्गा भवानीले हाम्रो गोर्खाल्यान्डका संग्रामी आन्दोलनकारी जनतालाई न्यायको निम्ति लड्ने अनि असत्य र षड्यन्त्रको नाश गर्ने शक्ति प्रदान गरून् भन्दै आज हामी हाम्रो सबै साथीहरू हामी यहाँ भोक हडतालमा बसेका छौँ। यतिका दिनसम्म अनेकौं दुःख कष्टहरू झेल्दै बंगालको राक्षसी शक्तिहरूसित जुझ्दै आफ्नो रोजी रोटी र शिक्षा समेत ताकमा राखेर जेल नेल गोली लाठी सहँदै आफ्नो प्राणको आहुतिसम्म दिँदै यो बन्दरूपी आन्दोलनलाई यहाँसम्म लिएर आएकोमा पहाड तराई डुवर्सको वीर गोर्खे जनताको सहनशक्ति, इमान्दारिता, निरन्तरता अनि साहसको हामी सराहना गर्दछौँ। यसपालिको जनताले देखाएको साहस साँच्चै प्रशंसनीय छ र हामी देशव्यापी गोर्खाहरूको साथ तपाईँहरूसित छ। हामी राष्ट्रिय स्तरको धेरैवटा कार्यक्रमहरू लिएर दार्जिलिङ, तराई, डुवर्स हामी आइरहेका छौँ र केही दिनभित्र नै हामी दार्जिलिङमा तपाईँहरूसित हामी हुनेछौँ र तपाईँहरूको सङ्घर्षमा, तपाईँहरूको सङ्घर्षको साथी भएर हाम्रो गोर्खे स्वाभिमानको लडाईँमा, हाम्रो आउँदो पिँढीको निम्ति सुन्दर अनि सुरक्षित भविष्य निर्माणको लडाईँमा तपाईँहरूसितै बसेर काम गर्नको लागि हामी केही दिनभित्रमा नै हामी तपाईँहरू बीच हुनेछौँ। आज दार्जिलिङको राजनैतिक उथल पुथल बीच साधारण जनताहरू एउटा घोर अन्यलमा परेको छ। यो समय हामी जनताले संयम राख्नुपर्ने बेला हो, किनकि हामी जनता हताश र निराश हुनु नै विरोधी शक्तिहरू अनि त्यो षड्यन्त्रकारीहरूको लागि एउटा हतियार हो। आजसम्म अनेकौं प्रकारको हत्कण्डाहरू अपनाएर जनतालाई थकाउने, यो जनआन्दोलनको गला निमोट्ने प्रयासहरू भइरहेको छ। आजसम्म गोली डन्डाको जोडमा जनताको एउटा संवैधानिक अधिकारलाई दबाउने प्रयास गरिरहेको छ भने कतिजना हाम्रै अवसरवादी यो लालची नेताहरूले पनि आफ्नो स्वार्थ पूर्तिको निम्ति जनताको बलिदान र योगदानलाई बेची खाने प्रयासहरू आज भइराखेको छ। तर हामी जी ट्रिपल एसको तर्फबाट हाम्रा सम्पूर्ण गोर्खाल्यान्ड क्षेत्रवासी, हाम्रा संग्रामी गोर्खे को योगदान र बलिदानको सराहना गर्दै अलिकति पनि तपाईँहरू हताश र निराश नभइदिनुहोस् हामी यहाँबाट निवेदन गर्छौँ। हामी जनताको आन्दोलनको साथमा लागि परेका छौँ र यो पालि नै हाम्रो मुद्दाको छिनाफाना हुनुपर्छ कुनै पनि हालतमा भन्ने कुरोमा हामी अडिग छौँ। हामीले 86मा डिजिएचसी थापेपछि हामी 21 वर्ष सुत्यौँ अनि त्यसले गर्दाखेरि 2007मा आएर हामीले फेरि नयाँ आन्दोलन सुरु गर्नु पर्यो, नयाँ बन्द गर्यौं र नयाँ शहीदसम्म बनाउनु पर्यो। फेरि 2011मा हामीले जीटीए थापेपछि फेरि 5 वर्ष हामी सेलाएको हुनाले अहिले हामीले नयाँ आन्दोलन गर्नु परेको, फेरि नयाँ बन्द गर्यौं, फेरि नयाँ शहीद बनायौं र अहिले फेरि हामी यो दुई चारजना गद्दारहरू मिलेर जीटीए 2 थोप्दैमा हामी फेरि अहिले पनि हामी रोक्यौं, हामी बिसायौं भने अर्कोपल्ट फेरि आन्दोलनले नयाँ बन्द र नयाँ शहीद माग्नेछ। के हामी घरिघरि मुठीभर नेताहरूको स्वार्थ पूर्तिको निम्ति आन्दोलित हुने हामी वस्तु हौं? के हामी जहिले पायो तहिले बलि चढ्ने पशु हौं? हाम्रो गोर्खाल्यान्ड प्रतिको भावना के यी राजनैतिक व्यापारीहरूले दिल्ली र कलकत्तामा गएर तोल भाउ गरेर बेच्ने काँचो पदार्थ हो? अब हामी डिजिटल भारतका नागरिक हौं। हामी नचाहिँदो प्रलोभन र अफवाहमा फस्नु हुँदैन। गोर्खाल्यान्डको जुन चाहिँ आवाज र जनताको जुन चाहिँ गोर्खाल्यान्ड प्रतिको भावना छ, यो 21 वर्षे डिजिएचसी को शासनले पनि मार्नु सकेको थिएन अनि 5 वर्षे जीटीए को शासनले पनि यसलाई मार्नु सकेन भनेदेखि अब यो जबरजस्तीको जीटीए 2 थोप्दैमा यो कदापि मर्नु सक्दैन। जनता अडिग बस्नुपर्छ। यो आन्दोलन यसरी कसैले घोषणा गर्दैमा, कसैले जबरजस्ती गएर चौकीमा बस्दैमा यो सकिने होइन। यो आन्दोलन त हाम्रो जेलमा थुनिएका निर्दोष आन्दोलनकारीहरूले न्याय पाएर पो सकिन्छ त। आधा पेट खाएर 100 दिने आन्दोलन गर्ने जनताले न्याय पाएर सकिन्छ यो आन्दोलन। हस्पिटलमा भएका हाम्रा घाइतेहरू, हाम्रो आन्दोलनकारीहरूले न्याय पाएपछि सकिन्छ। आफ्नो गोर्खाल्यान्डको निम्ति आफ्नो किडनी।
खराब गरिन्जेल आमरण अनसन बस्ने आमरण अनसनकारीहरूले न्याय पाएर सकिन्छ। आफ्नो पढाइ खराब गर्ने, हाम्रो एउटा सुन्दर भविष्यको सपना लिएर स्कुल पढ्दै गरेको विद्यार्थीहरूको त्यो जुन चाहिँ भविष्य खराब छ उनीहरूले न्याय पाएर सकिन्छ। यो शहीदको परिवारले न्याय पाएर मात्र यो आन्दोलन सकिन्छ। अनि सबभन्दा ठुलो कुरो शहीदको जुन चाहिँ सपना छ त्यो शहीदको सपना साकार भएर मात्र यो आन्दोलन सकिन्छ। यसले गर्दा अहिले कसैले हरेस नखाउँ, हामी निरन्तर लड्नेछौँ, हामी लडिरहनेछौँ, हामी अन्तसम्म लड्नेछौँ। अहिले 15 दिनभित्रमा सबै सम्बन्धित मुद्दामाथि चर्चाको निम्ति एउटा अफिसियल लेभलको वार्ता मिलाउने गृहमन्त्रीको आदेशबारे कुरा चलिरहेछ। तर जी ट्रिपल एसको माग चाहिँ के हो भन्दाखेरि र वास्तवमा हुनुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि यो पोलिटिकल लेभलको वार्ता हुनुपर्छ, पोलिटिकल लेभलको गोर्खाल्यान्डको एजेन्डा भएको त्रिपक्षीय वार्ता हुनुपर्छ। यो हाम्रो माग हो। यो सबै कुराहरूलाई लिएर हामी जनता नै जागरुक भएर अघि बढ्नुपर्छ। आजसम्मको आन्दोलन जनताको हातमा छ, जनताले यहाँसम्म लिएको छ, जतिसम्म योगदान बलिदान जनताले दिएको छ र जनताले नै यसलाई फतेह गर्नुपर्छ। जी ट्रिपल एसले हामीले 22 नोभेम्बर एउटा शीतकालीन सत्रको सुरु हुँदैछ 22 नोभेम्बर र 22 नोभेम्बर भन्दा पहिला पहिला हामीले सोचेका छौँ, हामीले त्यो अभियान चलाएका छौँ कि 22 नोभेम्बरसम्म अधिकतम ज्यादाभन्दा ज्यादा हामी पक्ष र विपक्षको सांसदहरूको एउटा समर्थन पत्रमा साइन गराउने अनि त्यसलाई लिएर हामी 24 नोभेम्बरको दिन देशव्यापी गोर्खाहरूलाई लिएर संसद घेराउ गर्ने हामीले निधो गरेका छौँ। हामी संसद घेराउ गर्नेछौँ। हामीले देशभरिबाट विभिन्न राज्यहरूबाट हामी गोर्खेहरूलाई आह्वान गरेर र यसको निम्ति हामी प्रत्येक राज्यहरूमा गएर हामी गोर्खाहरूलाई आह्वान गर्दैछौँ। हामी यो काम लिएर धेरै राज्यहरूमा पुग्दैछौँ र यो किनभनेदेखि यो हाम्रो मुद्दाको छिनाफाना हुने जग्गा भनेको संसद नै हो। यसर्थ यो दिल्लीमुखी आन्दोलनलाई अझ सशक्त गर्दै र अझ सबल कार्यक्रमको साथमा हामी पुरा देशसम्म पुग्नेछौँ। जुनै नेताले धोका दिए पनि, कसैले गद्दारी गरे पनि, जे नै गरे पनि, जस्तै षड्यन्त्र भए पनि यो हाम्रो जनताको आन्दोलन हो, यो जनताले रोक्नु हुँदैन र हामी निरन्तर लागि पर्नुपर्छ। र अब यसपल्ट चाहिँ छिनाफाना हुनु नै पर्छ र यो कुरोहरू लिएर हामी दार्जिलिङ आइरहेका छौँ। र अहिलेसम्म जे पनि भयो यसलाई हामी पोजिटिभली लिन्छौँ, हामी राम्रै भइरहेको छ जे पनि भइरहेको छ। अहिलेसम्म आन्दोलन एउटा कुहिरोभित्र उडिरहेको कागको जस्तो हालत थियो है, तर अहिले त्यो कालो धुम्बो कालो कुहिरो सबै हटिएको छ। अहिले क्लियर हाम्रो अगाडि पिक्चर क्लियर छ, को कता को कस्तो के हो भन्ने कुरो हामीलाई सबै वृत्तान्त हामीले देख्यौँ र अब चाहिँ हामी सही दिशापट्टि सही दिशा निर्धारण गरेर हामी अडिग भएर अगाडि बढ्ने हाम्रो बेला हो। र यो अवसरमा म सबैलाई फेरि पनि यो निवेदन गर्छु, यो विजया दशमीको आजको यो अवसरमा हाम्रो अहंकार, हाम्रो स्वार्थ सबै त्यागेर हाम्रो राष्ट्रिय मुद्दाको लागि हामी एक भएर लडौँ। र म हाम्रो दार्जिलिङ डुवर्स तराईवासी गोर्खाहरूलाई पनि यही हामी भन्न चाहन्छौँ, तपाईँहरूको यो सङ्घर्षमा सम्मिलित हुन र तपाईँहरूसँग त्यहाँनिर आएर तपाईँहरूसँग मिलेर सङ्घर्षरत हुनको लागि हामी जी ट्रिपल एसको टोली केही दिनभित्रमा नै हामी दार्जिलिङ आउँदैछौँ। जय गोर्खा, जय गोर्खाल्यान्ड।
जय गोर्खा।